हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा पैसा खुवाएर भर्ती लाग्न सकिन्छ, यो बारेमा चाहिँ म तपाईँहरूलाई एकदमै क्लियर बनाउन गइरहेको छु। किनभने एकजना भाइले चाहिँ सोध्दै थियो, फ्रेन्च फरेन लिजनमा पैसा खुवाएर भर्ती लाग्न सकिन्छ नि दाइ, किनभने मलाई कसैले फ्रेन्च फरेन लिजनमा तँलाई भर्ती लगाइदिन्छु, मलाई 20,000 युरो they भनेर भनिरहेछ दाइ भनेर सोध्दै थियो। सो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ एक रुपियाँ पनि खर्च लाग्दैन। कसैले यस्तो गर्दैछ भने चाहिँ तपाईँहरूलाई ठग्न खोजिरहेछ, तपाईँहरूलाई चाहिँ स्क्याम गर्न खोजिरहेछ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो हुन्छ। यदि कसैले फ्रेन्च फरेन लिजनमा भएका नेपाली दाजुभाइहरूले चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नेपालीहरूको फ्रेन्च फरेन लिजनमा भर्ती लाग्ने बाटो बन्द गर्नु हुँदैछ। किनभने यस्तै स्क्याम चाहिँ केही समय अगाडि इन्डियाको मान्छेले गरेको थियो र इन्डियाको लागि चाहिँ केही समयको लागि चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लिन चाहिँ बन्द गरेको थियो। सो जति पनि फ्रेन्च फरेन लिजनमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, यस्तो कामहरू नगर्नुहोला, नेपालीहरूको इज्जत फाल्ने कामहरू नगर्नुहोला र फ्रेन्च फरेन लिजनमा भविष्य बनाउने भाइहरूको लागि चाहिँ बाटो बन्द नगरिदिनु होला। सो तपाईँहरूलाई चाहिँ यही भन्न चाहन्छु, फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ एक रुपियाँ खर्च गर्नु पर्दैन। जब तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनुको लागि फ्रेन्च फरेन लिजनको रिक्रुटिङ क्याम्पमा छिर्नुहुन्छ, तपाईँहरूको चाहिँ एक रुपियाँ पनि खर्च हुँदैन। तपाईँहरू भर्ती लाग्ने या नलाग्ने डिसाइड भइन्जेल फ्रेन्च फरेन लिजनको क्याम्पले तपाईँहरूलाई चाहिँ खाने बस्ने सबै सम्पूर्ण कुराहरू चाहिँ कभर गरिदिन्छ, दिन्छ भनौँ। सो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ तपाईँहरूको एक रुपियाँ पनि खर्च हुँदैन। फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ तपाईँहरूको प्रिपेरेसन कस्तो छ, तपाईँहरू कतिको वेल प्रिपेयर हुनुहुन्छ, त्यसले चाहिँ डिसाइड गर्छ। यही बारेमा चाहिँ म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन गइरहेको छु। चराले टेक्ने हाँगामा भन्दा पनि आफ्नो पखेटामा विश्वास गर्छ अरे, किनभने उसले टेक्ने हाँगा कुनै बेला मकिएको पनि हुनसक्छ, टेक्ने बेलामा चाहिँ हाँगा भाँचिनु पनि सक्छ, तर उसलाई चाहिँ केले बचाउँछ भने उसको पखेटाले बचाउँछ, यदि त्यो हाँगा चाहिँ मकिएकै रहेछ भने, भाँचियो नै भने पनि। सो तपाईँहरू पनि चराले जस्तै आफ्नो पखेटामा, आफ्नो दममा विश्वास गर्नुहोस्। फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न होस् या लाइफमा केही गर्नको लागि हो, कसैमा डिपेन्ड नहुनुहोस्। सो तपाईँहरूलाई चाहिँ यही भन्दै मेरो यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। Thank you so much.